प्रिय साथीहरू, आज विशेष अचानक एकदमै इम्पोर्टेन्ट काम लिएर आज दार्जिलिङ जानुपर्ने अवस्था र डर लाग्दै लाग्दै भए पनि आज घरबाट निस्केको। साँच्चै नै मुसलधारे पानी बिहानदेखिकै एकदमै नेत्रुकै भिजेर पुगेको थियौँ दार्जिलिङ बजार। र बाउ छोरा रेनकोटले पनि नथाम्ने पानी, फेरि झन्डै झन्डै सुकियाबाट फर्क्यौँ कि जस्तो पनि लागेको थियो, तर त्यहाँसम्म पुगेपछि फेरि किन फर्किने भन्ने विचार भएर हामी अगाडि लाग्यौँ। र यो दार्जिलिङको आजको दृश्य तपाईँहरूलाई अलिकति देखाउन मन लाग्यो, किनभने यो दृश्य 12देखि 1 बजीभित्रको दृश्य हो। एकदमै जाम खचाखच तपाईँहरूले देख्नुहुँदैछ। र आज नगई नहुने काम परेकोले गर्दाखेरि बाउ छोरा गाडीको पनि व्यवस्था नमिल्ने, त्यसले गर्दाखेरि स्कुटी नै लिएर हिँड्ने निधो गरेको। र हुन त यो दार्जिलिङ बजार सबैले देखेकै हो अघि, तर आज यो मेरो देखाउनुको कारण चाहिँ यो जुन अवस्था छ, लकडाउनको अवस्था, यो अवस्थामा पनि दार्जिलिङको चाहिँ के कस्तो किसिमको वातावरणहरू छ भन्ने मात्र हो। त्यस्तो ठुलो कुरो केही छैन। र अहिले यो जुन चाहिँ जामपछि हामी निक्लिएको यो अगाडि र मान्छेहरू सदाको भन्दा त केही कम नै छ दार्जिलिङमा, गाडीहरू पनि केही कम नै छ। र पनि प्रपर बजारभित्र किनबेच गर्नेको त्यत्तिकै नै भिड देखियो। र यो अलिक पछाडि झन्डै झन्डै 1 बजिसकेपछि चाहिँ भने अलिकति कम्ती हुँदो रहेछ। र यो एनएफ रेलवेज है, यो स्टेसन, रेलवे स्टेसन अहिले यो बन्द छ, चलेको छैन। र यहाँनिर खालि इन्जिनहरू मात्रै यसरी पडिरहेको छ। तपाईँहरूलाई अलिकति देखाउने कोसिस गर्छु म। र यो नर्दर्न फ्रन्टियर रेलवेजको यो इन्जिनहरू यसरी सबै थर्को लागेर बसेको छ। र हामी केही अगाडि गएपछि अलिकति रिलायन्स मार्केटमा पनि पस्ने कोसिस गऱ्यौँ। र रिलायन्स मार्केटमा खुल्ला त खुल्लै हुँदो रहेछ, बेलुकी 6 बजेसम्म नै खुल्ला भन्ने हामीले जानकारी पायौँ, तर त्यहाँ लाइन लाग्नु पर्दै रहेछ। र हामी पनि लाइनमा त्यहाँनिर झन्डै झन्डै आधी घन्टा जस्तो बस्यौँ। त्यसपछि बल्ल बल्ल, र यहाँको सिस्टम चाहिँ के रहेछ भन्दा साथीहरू, जतिजना भित्रबाट बाहिर निस्कन्छन् त्यतिजनालाई फेरि इन्ट्री हुँदो रहेछ, भित्र जाने पर्मिसन भनौँ अथवा उहाँहरूले फेरि बोलाउँदो रहेछ। र लाइन चाहिँ निकै लामो नै थियो, तपाईँहरूले देख्नुहुँदैछ। यो लाइनलाई पनि मैले खिच्ने कोसिस चाहिँ गरेको छु। र हामी यहाँनिर रिलायन्स मार्केटमा यो लाइनमा बसेपछि आधा घन्टापछि हामीले पस्ने मौका चाहिँ पायौँ। तर त्यहाँनिर फोटोग्राफी गर्न नदिँदो रहेछ। त्यसले गर्दाखेरि यो जानकारी पाएपछि मैले पनि क्यामेरा बन्द गरेँ। र विशेष गरेर यो दार्जिलिङ सधैँ गइरहने जग्गा, र तरै पनि आज चाहिँ यसरी अचानक जानु पर्यो भन्ने एउटा तपाईँहरूलाई सूचना भन्नु के भन्नु, म चाहिँ आज यसरी अचानक जान पर्यो भन्ने एउटा के भनौँ, यो एउटा सानो एउटा ब्लग पनि बनिहाल्ने भन्ने सोचेर नै यो आज तपाईँहरूको अगाडि पस्किएको हो, नत्र खासै यसमा केही पनि छैन। हेर्नुहोस् यो जुन चाहिँ लाइन रिलायन्समा अलिकति भन्दा पनि धेरै सस्तो भन्छ यहाँको सामानहरू। यहाँबाट चाहिँ हामीले निक्लिएर धेरै सस्तो।